सदस्यहरू, आज सबै मान्य सदस्यहरूलाई दलका नेता बाहेक 5 मिनट छ, त्यसमा थप माग्ने कष्ट नगर्न म सूचित गराउँछु। माननीय कालीबहादुर मल्ल।
सम्माननीय अध्यक्ष महोदय, आज एउटा नियमित प्रक्रिया, कानुनी प्रक्रियाभित्रबाट हामी केही मान्य सदस्यहरू दुई वर्ष कार्यकाल पुरा गरी हाम्रो फर्किँदैछौँ। यो सन्दर्भमा मैले यहाँ विषय राख्दाखेरि मेरो अनुभूतिका कुरा मात्रै हुनेछन्, म धेरै विषय राख्ने छैन। सामान्यतः यो एउटा संस्कृतमा श्लोक छ, एक वृक्षा समारूढा नाना वर्ण विहङ्गम प्रभाते दशदिशु तत्रका परिवेदना भन्ने यो चाणक्यले लेखाएको छ। त्यो सन्दर्भ त अर्कै हो, तैपनि मैले जोड्न खोजेको स्वाभाविक प्रक्रिया त्यो भने त्यसको अर्थ खास के हो भने साँझ पर्दा सबै चराहरू आएर रुखका हाँगा हाँगामा बस्छन्, बिहान उज्यालो हुन तिनीहरू आफ्नो दिशामा जान्छन्, त्यसको लागि धेरै तत्रका परिवेदना भन्ने रहेछ। अब यो स्वाभाविक प्रक्रिया हो यो। मैले भन्छु यसलाई मानव जातिको लागि मिलन, बिछोड, स्वागत, विदाई, यी सबै कुरा यो द्वन्द्वात्मक के अरे मानव जीवनको द्वन्द्वभित्र पर्ने कुरा मैले त्यसरी लिएको छु। अध्यक्ष महोदय, मैले यो के अरे राष्ट्रिय सभामा पहिलो शपथ ग्रहणपछि मञ्चमा आएर बोल्दा मेरा त्यति बेला मैले भनेको थिएँ, मलाई पहिलोचोटि संविधान सभामा निर्वाचित गरेर आइसकेपछि संविधान निर्माण गर्ने काम जिम्मा लागेको थियो। यद्यपि त्यो मैले मेरो तर्फबाट पुरा भएन, त्यो अधुरै रह्यो र त्यो जति बनेको त कम्प्लिट संविधान आइसकेपछि राष्ट्रिय सभामा आउँदा त्यसलाई कार्यान्वयनको प्रक्रियामा हामी जाँदैछौँ र हामीले नियम ऐनहरू निर्माण गर्ने काम भएको हुनाले मलाई त्यो अवसर मिल्यो। फेरि संविधान पनि केही भए बनाइएको छ र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा पनि म समावेश हुन पाएँ भनेर मैले खुसी व्यक्त गरेको थिएँ। अध्यक्ष महोदय, आज म त्यति बेला पछ्ताएर मलाई अनुभूति के थियो भने म एउटा ठुलो महाविद्यालयमा भर्ना भएको छु, एउटा ठुलो महाविद्यालयमा म भर्ना भएको छु, म यहाँबाट निस्किने बेला एउटा टिचर भएर निस्किने छु भन्ने मलाई त्यो थियो। आज मलाई त्यही अनुभूति भइरहेको छ। यहाँ विद्वान मान्यज्यूहरू सबै प्रकारको समायोजन छ, फ्युजन छ, मिश्रण छ। यहाँ विज्ञ मान्यज्यूहरू, साहित्यकार, कलाकार, त्यसपछि गएर अनि कानुनविदहरू, भूगोलविदहरू, अर्थविदहरूको यो सभा वास्तवमा संविधानले परिकल्पना गरेको म्याच्योर्डहरूको सभाको रूपमा मैले पाएँ। म त्यस कारणले म यहाँ यो महाविद्यालयको विद्यार्थी, मैले ज्ञान आर्जन गर्ने थुप्रै मौका मिल्यो र म आज एउटा शिक्षकको रूपमा म आज यहाँबाट रिटायर हुन खोजिरहेको छु। मलाई त्यो अनुभूति भएको छ। जहाँसम्म अहिले मेरो एउटा अर्को तितो अनुभूति पनि छ अध्यक्ष महोदय, तर यो त होइन, योभन्दा अगाडि आज हामी जसरी विदाई एउटा आयोजना गरेर सभाले राष्ट्रसभा आयोजना गरेर विदाईको जो प्रक्रिया छ, म पहिलो संविधान सभाको विघटन र आफ्नो उपस्थितिलाई म कम्पेयर गरेर तुलना गरेर हेर्दाखेरि संविधान सभाको बैठक 11 बजे बोलाइएको थियो, राति 12 बजे 11:45 बजेसम्म हामी त्यहीँ थियौँ। एकैचोटि मर्यादा पालक साथीहरू आउनुभयो र मान्यज्यू तपाईँहरूको म्याच सिद्धियो भनेपछि राति 12 बजे हामी चोर झैँ गरेर भाग्नु परेको थियो। कहीँ काँक्रा चोर्न आएको भनेर कताबाट निस्किने भाग्ने जस्तो स्थिति थियो अध्यक्ष महोदय। आज म एउटा ठुलो उसमा आएर एउटा स्कुलबाट प्रमाणपत्रसहित म आज एउटा योग्यता हासिल गरेको अनुभूति भएको छ। मैले दुई कार्यकालका दुई अवधिका मेरा अनुभूतिका हिसाबले म धेरै खुसी छु। सम्मान्य अध्यक्ष महोदय जस्तो डाइनामिक, क्रियाशील, त्यसपछि गएर अनुभवी, समयनिष्ठ, म आफै पनि एक प्रकार विज्ञ, एउटा अनुभव पनि उहाँको थियो स्थानीय एक बेला त्यो सहितको अनुभव, एउटा समृद्ध नेतृत्वको रूपमा मैले पाएँ। उपाध्यक्ष जस्तो उपाध्यक्षज्यूहरू, मान्य उपाध्यक्षज्यू, राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरूलाई मैले सहकार्य गर्दा म धेरै आफूलाई समृद्ध भएको ठानेको छु। अध्यक्ष महोदय, म यो अवसरमा सबभन्दा पहिले त अब म सबैलाई आजको अवसरमा सम्मान्य अध्यक्ष महोदयलाई म स्यालुट गर्न चाहन्छु।
म सम्मान्य अध्यक्ष महोदय मार्फत मान्य सदस्यहरूलाई म अभिवादन गर्न चाहन्छु। महासचिवज्यू जस्तो के अरे यो व्यवस्थापनको देखि लिएर प्रशासनिक प्राविधिक कामको तयारी र राष्ट्रिय सभाको मिटिङलाई व्यवस्थित बनाउनुको निमित्त, मर्यादित बनाउनुको निमित्त सुरक्षाकर्मी साथीहरू, सचिवालयका मित्रहरू र पत्रकार साथीहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र अन्त्यमा म फेरि पनि हामी राजनीतिक जीवनमा हामी फेरि पनि भेट हुन सक्छ। हामी नेपालमा छौँ र राजनीतिमा छौँ भने हामी अर्को कुनै मोर्चामा हाम्रो फेरि सहकार्य हुन सक्छ, मलाई त्यो विश्वास छ। अन्त्यमा मैले के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू हस्पिटलाइज हुनुभएको छ उपचारको निमित्त, अपरेसन भोलि हुँदैछ भन्ने मैले थाहा पाएको छु र उहाँको अपरेसन सफल होस् र शीघ्र स्वास्थ्य लाभको कामना र आउँदै गरेका मान्यज्यूहरू, निर्वाचित भएर आउनुभएका मान्य सदस्यज्यूको पूर्ण कार्यकालको सफलता र राष्ट्रिय सभाको समृद्धतासहित अझ अगाडि बढोस्। सम्मान्य अध्यक्ष महोदय, सम्मान्य उपाध्यक्ष महोदय र मान्य सदस्यज्यूहरूको बाँकी कार्यकाल पनि पूर्ण रूपले सफल भई नेपाली जनताको चाहना, इच्छा, आवश्यकता अनुसारका कानुन निर्माण गरेर देशलाई